नमस्ते, आज एउटा अत्यन्तै जीवनोपयोगी सामग्री लिएर उपस्थित भएको छु। कृपया अति नै मन गरेर सुनिदिनु होला, जसले तपाईको जीवनमा धेरै उपयोगी बन्न सक्छ या तपाईको जीवनमा केही सकारात्मक ऊर्जा दिन सक्छ। यसलाई हामीले गीताबाट लिएका हौँ। यो गीताको सारहरू हो। नम्बर 1 छ, आत्माले न कहिल्यै जन्म लिन्छ न कहिल्यै मर्छ। त्यस्तै अर्को नम्बर 2, तिमी बितेको समयको कदापि पश्चाताप नगर अनि भविष्यको चिन्ता पनि नगर, बस वर्तमान राम्रोसँग चलाऊ। अर्को छ, चिन्ता र डर त्याग, किन व्यर्थ चिन्ता गर्छौ, कोदेखि डराउँछौ, तिमीलाई कसले मार्न सक्छ र? नम्बर 4, तिम्रो के गएको छ र व्यर्थै तिमी रुन्छौ, तिमीले जन्मदा के लिएर आएका थियौ र अहिले के हरायौ? नम्बर 5, तपाई ढुक्क हुनुहोस्, जे भयो त्यो एकदम राम्रो भयो, जे हुँदैछ त्यो पनि राम्रै हुँदैछ अनि जे हुनेछ त्यो झनै राम्रो हुनेछ। 6, बेकार किन आत्तिन्छौ, तिमीले अहिलेसम्म के पैदा गरेका थियौ र त्यो नाश भयो। 7, चिन्ता नगर, तिमीले जन्मदा सँगै केही लिएर आएका थिएनौ, जे पायो त्यो यहीँबाट पायौ, जति दियौ त्यो पनि यहीँ नै दियौ, खाली हात आएका थियौ, खाली हात नै गयौ, जाँदैछौ। जे आज तिम्रो छ त्यो हिजो अरू कसैको थियो र भोलि अरू कसैको हुन सक्छ। नम्बर 8, तिमी यसलाई आफ्नो सम्झेर मग्न भइरहेका छौ भने त्यही खुसी नै तिम्रो दुःखको मूल कारण बन्न सक्छ। नम्बर 9, छाड, चिन्ता नगर, अबदेखि मेरो तिम्रो सानो ठुलो आफ्नो अर्काको भन्ने कुरा नै मनबाट हटाइदेऊ, त्यसपछि सबै तिम्रो हुनेछ र तिमी सबैको प्यारो हुनेछौ। 10, एक क्षणमै तिमी करोडपति बन्दछौ अनि दोस्रो क्षणमा तिमी दरिद्र पनि बन्न सक्छौ,